स्वाहा। किन नसुहाउने?
केटीहरूको लागि 250 लग्जरियस छ, त्यो तपाईँको वेटलेस छ।
पुनमलाई चाहिँ यो बाइक मन पऱ्यो अरे, स्कुटर किन्ने भनेर आएको।
हेलो हेलो, म चाहिँ अब आज स्कुटर हेर्न जान लागेको डियोको, त्यतै भेटौँला, बाई बाई। ए यो स्कुटर र यो स्कुटर हो मन परेको। अब एकचोटि एन्ट्रक हँ
यो चाहिँ ब्ल्याक, यो ग्रे एन्ड ब्ल्याकवाला, त्यसको चाहिँ की छ होइन, कीवाला भएको।
यो की भएकोवाला भयो, अनि अर्को चाहिँ किलेस हुँदो रहेछ यो छ होइन। तर किलेस भन्दा कीवाला नै ठिक हुँदो रहेछ। अनि यसमा चाहिँ डिस्क ब्रेक हुन्छ भने त्यसमा चाहिँ कम्बी ब्रेक, अरू चाहिँ सबै सिमिलर रहेछ यो दुईवटा बिचमा। अनि यसको चाहिँ डिस्क ब्रेक
चाहिँ खासमा यहाँ चाहिँ ड्युक हेर्नको लागि, ए ड्युक रे मुखमा त फेरि ड्युक नै छ कि यो डियो हेर्न आएको खासमा चाहिँ होइन हामीले 125 सिसीवाला, तर सचिनको मन गयो भिआर हन्डा। हजुर स्वाहा, किन नसुहाउने? त्यो प्राइस त मैले हेरेको छैन भाइ। सचिन कस्तो राम्रो देखियो, यही किन्दे यही किन्दे। हामी यो हिरो होन्डाकोमा जाँदैछौँ सोरुममा। यो चाहिँ यसको डियोको टेस्ट राइड हो ल।
अनि डियोको टेस्ट ड्राइभ पछि चाहिँ हामी यामाहामा गएको थियौँ। अनि यामाहाको स्कुटर चाहिँ यो भइहाल्यो के अरे। अनि यामाहाको पनि टेस्ट ड्राइभ गरेको, यो चाहिँ यामाहाको टेस्ट ड्राइभ गर्ने बेलाको।
कता जान्छस्?
त्यसपछि चाहिँ ड्युक पनि हेरियो हामीले। ड्युक त अब किन्ने त त्यस्तै होला क्या, तर हेर्न चाहिँ हेरियो। अनि यसो प्राइस पनि बुझिदिउँ न भनेर अनि दुईजनाले पालो पालो चढेर अनि हेऱ्यौँ।
दाम दिनु पुग्दैन।
Guys, welcome back to our new video. Here is my Sachin Dai. Hello.
Hello hello,
अनि आज चाहिँ हामी
हामी बिहान मजाले के अरे स्कुटरहरू खोज्दै हिँड्यौँ। अब हामीले गरेको ट्रस्ट नभएर पुनम फेरि
मेरो इम्पोर्टेन्स बल्ल यिनीहरूले बुझ्नुभयो। अहिले चाहिँ हामी चाहिँ कुन स्कुटर हेर्न जानु लागेको दाइ?
जुमको हिरो जुम।
हिरो जुम होइन। हामी चाहिँ स्कुटर हेर्छौँ, टेस्ट राइड पनि गर्छौँ, अनि त्यसको रिभ्यूहरू चाहिँ हजुरलाई दिन्छौँ है।
ल stay tune.
Stay tune guys.
पुनमलाई चाहिँ यो बाइक मन पऱ्यो अरे, स्कुटर किन्ने भनेर आएको। यता हेर्दा भाइ, यहाँ पूर्णिमा चाहिँ स्कुटर चलाएर बसी चाहिँ आन्टी चाहिँ। यसको प्राइस चाहिँ 4 लाख कति छ, 98,000, 4 लाख 98, 4 लाख लगभग 5 लाखै भनौँ, 5 लाख रहेछ। यो चाहिँ 3 लाखको स्कुटर, 3,10,000, 3,06,000 हो यसको चाहिँ। यो चाहिँ डियो 125 हो। यो चाहिँ यो बाइकको नाम के हो? 200। ओ पानी त डेन्जर पऱ्यो, मौसम खतरा भयो। यस्तो बेलामा बाइक किन्ने भनेर आएका। स्कुटर, स्कुटर कि बाइक?
भिडियो बनाइदिउँ कि पुलिसको काम छैन।
अँ
अहिले यसलाई चाहिँ हल्का इग्नोर गरिदिउँ।
ए सिसा नहाल्दो रहेछ नि होइन, यहाँ राख्ने ठाउँ चाहिँ
त्यो चाहिँ म्याटवाला रहेछ क्या, म्याट
ए कालो
म्याट त भयो, साइनिङवाला यही साइनिङै राम्रो रहेछ।
म्याट मन परेन अरे।
म्याट
मम्मी भन्नु त कुन कलर?
पुरै हन्डाको बाइकहरू मलाई चाहिँ यो राम्रो लाग्थ्यो। यो चाहिँ कति छ अरे भन्दाखेरि 7 9 होइन, 798 भन्नुभयो कि 698, 798 रे यसको चाहिँ। अब यो त यो 110 सिसीको भयो के अरे, यो 125 सिसीको खास किन्न मन लागेको मलाई पनि यही हो। तर अहिले चाहिँ जुमको स्कुटर हेरेपछि जुम किन्न मन लाग्यो। यो बाइक चाहिँ दामी रहेछ।
गाइस, यो लिगम यस्तो गरौँ कि एउटा भ्लग बनाएर हालौँ युट्युबमा, यो लिगम कि त्यो लिगम भनेर मान्छेहरूलाई चुज
चारजनाले हेर्छन् मेरो।
चाहिँ हाम्रो सचिन दादाको पालो। He looks amazing guys. होइन इन this bike. आमामामा, बाइक राम्रो होला कि मान्छे राम्रो होला कि के राम्रो होला नि, अति नै राम्रो देखियो नि।
सुरक्षा केसीवाला गाइस।
आमामामा, अब जाँदै हुनुहुन्छ हाम्रो पूर्णिमा अधिकारी दिदी। उहाँलाई त झन् आमामामामामा नसक्नुदेखि नि है। है म त निशब्द भएँ यो दिदी गएपछि त झन् हिरो देखियो। लेभिस ब्लूमा चाहिँ गयो, लेभिस ब्लू कलरमा।
नेभी छैन, नेभी।
नेभीमा होइन, नेभी भनेको यो
यो नेभी होइन, अर्को हामीले लिनुवाला नेभी हो।
होइन, हाम्रो लेभिस हो
तिमीले यहाँ हेरेर थाहा पाइरहेछौ कि के भन्दो रहेछ हामीले?
तिमीलाई थाहा नभएर मैले यहाँ प्रुफ देखाउनुको लागि।
खै कहाँ लेख्या?
यो होइन, यो नेभी नि होइन, लेभिस नि होइन,
लेभी त्यहाँ देखिसक्यो नि,
खै देखा न
यो नेभी नि होइन, ऊ पनि होइन के यो पर्ल साइरन ब्लू हो।
खै देखाएको थियो। होइन होइन, लेभिस ब्लू हो त्यो।
यहाँ।
लेभिस भन्ने त त्यो अर्कै उसको नाम हो के।
स्कुटर किनिसक्यो। अब चाहिँ कलर, स्कुटरको कलर के हो भने थाहा नभएर डिस्कस हुँदैछ।
होइन रे, लौ त अब
आन्टी हुनुहुन्छ स्कुटर। ल अब चाहिँ स्कुटर निकालेर हामी गइन्छ होइन, नयाँ स्कुटर पूर्णिमाको।
पढेर भ्याउँछु।
ल भ्याइयो हाम्रो सपिङ। अब स्कुटर हेर्न बाँकी छ, नयाँ स्कुटर कहाँबाट लाने हो? स्कुटर चाहिँ कहाँबाट लाने हो त?
अब यो चाहिँ आन्टीले स्कुटर निकाल्न लाउनु भयो। अनि हामीले अब रिभ्यू दिने दिने भनेर रिभ्यू नै दिएन हामीले चाहिँ। यो आज चाहिँ अब हामीले कुन कुन स्कुटर चलायौँ भन्दाखेरि चाहिँ यामाहा चलायौँ, जुम चलायौँ, जुम चलाएको भिडियो नि खिचिएन, डियो चलायौँ, अनि त्यसपछि एन्ट्रक पनि चलाएको हो। अनि यिनीहरू चलाउँदा चाहिँ अब हामीलाई चाहिँ अलि बेस्ट अब आफ्नो बजेटमा पर्ने खालको, अनि अब सबै कुरा अब जस्तै सर्भिसिङ कस्ट, तेल धेरै दिने, माइलेज बढी भएको, यताउता सबै खोज्दाखेरि अफरोड राइडको लागि ठिक ठिकै हुने खालको हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब राम्रैतिर जाने भए एन्ट्रकहरूतिर पनि जानुहुन्थ्यो कि, तर फेरि बजेट पनि बढी, अनि त्यो माथि अब के भन्छ अरे तेल धेरै खाने भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ लास्टमा चाहिँ डियो किन्ने निर्णयमा पुग्यौँ। अब जुम पनि राम्रै थियो, तिनीहरूलाई सबै स्कुटर राम्रा थिए, तर अब हामीलाई चाहिँ अब जे होस् ट्रस्टवर्दी भनेको पहिल्यैबाट लिइराखेको, धेरैले लिइराखेको डियो भएर हामीले चाहिँ डियो लिने चुज गऱ्यौँ कि, त्यही भएर हामीले डियो लिएर गयौँ। ल बाई बाई, सक्यो।